काठमाडौँमा बालेन दाइले जे कदम चाल्नु भएको छ नि, त्यो चाहिँ मलाई एकदम सही लाग्यो होइन। तपाईँहरू सबैजनालाई नमस्ते, यो मेरो न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मेरो गाउँदेखि थोरै जस्ट होइन एउटा ट्याङ्की बनेको छ यहाँनिर गाइज होइन। यो ट्याङ्कीबाट चाहिँ यस्तो होइन भ्युजहरू गाउँतिरको चाहिँ जे होस् बबाल आउँदो रहेछ होइन। सो यतातिर मेरो भाइहरू छ अनि आज चाहिँ म गोठालो आएको छु होइन। देख्न सक्नुहुन्छ यतातिर हाम्रो गाईहरू चर्दैछ। यो गाईलाई चाहिँ हामीले जापानबाट ल्याएको होइन, कालो कालो छ जे होस् म जस्तै होइन। सो यो गाईको प्राइस चाहिँ त्यही हो 2 लाख हो होइन। यदि किन्न चाहनेहरूले चाहिँ यस्तो हुन्छ नि मलाई म्यासेज गरेर नत्र कमेन्टमा कमेन्ट गरेर पनि सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ तिनवटा गाई लिएर आएको छु, कति बेला 4 बज्छ भनिरहेको छौँ होइन। सो यहाँ चाहिँ मैले ट्याङ्की देखाउन गइरहेको छु, यस्तो छ गाई चाहिँ होइन, पुरा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छे ल्याएर थुन्यो भने होइन पुरा मान्छे गायब हुनसक्छ। सो अनि यहाँनिर फुच्चे कराउँदैछ अनि यतातिर चाहिँ यति अग्लो छ कि गाई चाहिँ यति अग्लो छ। छ गाई छैन, गाईलाई चाहिँ फर्काउनु पर्ने हुन्छ, नत्र अरूकोमा गएर मोके सोके मोके भन्दा पनि धान सान हानिदियो भने तनाव हुन्छ। सो देख्न सक्नुहुन्छ होइन, पुरा यो चाहिँ म जस्तै काले छ कि गाई चाहिँ, म जस्तै काले छ होइन। यसको प्राइस चाहिँ कति हो थाहा छ? 2 करोड हो कि, अफ्रिकाबाट ल्याएको यसलाई, अफ्रिकाबाट ल्याएको। सो त्यही भएर यसको प्राइस चाहिँ 2 करोड हो होइन। सो गाईहरू पनि छ, सो यता बोकाहरू पनि छ जङ्गलमा, देख्न सक्नुहुन्छ। ऊ बोका एक नम्बरको बोकाहरू हो, देख्न सक्नुहुन्छ गाइज। सो म यहाँबाट अब हुन्छ नि दामी तरिकाले देखाउँछु। ल घोडा पनि आइसक्यो, ल देख्न सक्नुहुन्छ। हाम्रो गाउँमा परिपरिको मान्छेहरू छ गाइज। कोही घोडा छ। तिमी चाहिँ के हो? मान्छे हो? बाँदर हो कि होइन? बाँदर हो। सो कुकुर पनि भुक्दैछ केटा। ल कला त केटाहरूसँग टन्न भएको मान्छे हो केटाहरू। त्यो चाहिँ चरन हुन्छ नि गाई गोरुको चरनको लागि मैले चाहिँ अमेरिकामा होइन कति 80 करोड तिरेर चाहिँ किनेको हो होइन। देख्न सक्नुहुन्छ पुरा यता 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 यस्तो छ। सो यो सबै यति किनेको हो होइन। अनि यहाँबाट बोका पनि छ, यो देउसिने बोका हो।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
सो अब हामीले चाहिँ यतातिर फर्काउनु पर्ने हुन्छ गाइज होइन। हामीले यसो घरहरू वाच हान्नुपर्ने हुन्छ गाइज होइन। जे होस् बवाल छ यतातिर। सो गाइज अहिले म के भन्न चाहन्छु भने त्यो अहिले हुन्छ नि काठमाडौँमा बालेन दाइले जे कदम चाल्नु भएको छ नि त्यो चाहिँ मलाई एकदम सही लाग्यो होइन। तपाईँहरूलाई के लाग्छ होइन कमेन्ट गरिदिनु होला। जे होस् मलाई चाहिँ एकदम बवाल लाग्यो। त्यस्तै गर्नुपर्छ, जे होस् राम्रो हुन्छ होइन। व्यक्तिगत फाइदा हेर्ने होइन क्या, हामीले देशको लागि हेर्नुपर्छ र देशको मुहार फेरिनुपर्छ, काठमाडौँ सिटीको मुहार फेरिनुपर्छ गाइज, त्यो भन्न चाहन्छु। सो अब होइन जे होस् राम्रो हुँदैछ बालेन दाइले जे हो, र बालेन दाई लगायत सबैजनालाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ र माया गर्नुपर्ने हुन्छ गाइज होइन। अनि जसले होइन बुझ्ने मान्छेले त राम्रो भनिहाल्छ, नबुझ्ने मान्छेहरूले अब हुन्छ नि यो रङ वेतिर गयो भन्ने खालको भन्ला, तर त्यस्तो होइन, हाम्रै लागि गरेको भन्ने बुझ्नुपर्छ, सबैजनाले सपोर्ट गर्नुपर्छ गाइज। र अहिले म चाहिँ यही हो गाई गोरु हेरिरहेको छु। सो अलिकति कति बेला 4 बज्छ र घर लानु भन्ने भइरहेछ गाइज होइन। सो अब हामी एकछिनपछि चाहिँ घर लानुपर्ने हुन्छ। सो हरियाली छ, जे होस् 4 बज्न लागिसक्यो होला अब। ल केटाहरूले यहाँ देखाउँदैछ कला, यत्रो रुखलाई चाहिँ भाँच्दैछ यसले होइन। जे होस् तेरो नाम के हो?
सोह्र बनाउन मगर।
ल तैँले यो रुख के बाजीमा भाँच्नु आँटेको?
हजुर।
ल भाँच्दै ल, अब यहाँ सबैजनाले हेर्न सक्नुहुन्छ होइन। केटाले भाँचिसकेको छ।
यो त मलाई टिनाजी भएको थियो, त्यो मटर चाहिँ सकेन।
सो केटाले यत्रो यत्रो थियो अरे, सकेन अरे होइन। ठिक छ, जे होस् केटाले भाँच्यो।
हेर्नु गाइस, यो भने यसको हातको चाहिँ यस्तो भइसकेको छ, रातो सुनिसकेको छ होइन।
पुरै फुल्लिएछ केटाको हात।
डबल डबल यो डबल हान्न खोज्दैछु मैले।
ल डबल हान्दैछ अब फेरि डबल, देख्न सक्नुहुन्छ गाइज। ओइ राम, दुई कुड्का बनाइदिएको छ गाइज यसले। कडा रहेछ यार यो।
डोन्ट यो।
ल फेरि दुइटा आउँदैछ गाइज, अर्को पनि हान्दैछ। ल हान्दै।
त्यो त कहाँ आउँछ?
यो मिल्दैन, यो फ्यान, यो चाहिँ फ्यान।
ल त्रिपल।
हेर्नुहोस्।
सड्का ओकडा। फटा गाई गोरु रहेछ यार, तामाएर हानिदिनु खोज्दै गरेको रहेछ नि त साला। यो चाहिँ कतारबाट ल्याएको हो, पुरै रातो छ घामले डढेर होइन। त्यो चाहिँ अफ्रिकाबाट ल्याएको। अब मैले घर लानुपर्ने हुन्छ गाइज। धेरै कुरा नगरौँ होइन, मलाई पनि गाई गोरुले लास्टै दुःख दियो होइन। सो आजको भ्लग चाहिँ मेरो यहीँनिर सकिन्छ, अनि नयाँ नयाँ अर्को भ्लगहरूमा भेट्नुपर्छ गाइज। सो त्यति जेलको लागि टाटा।